प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। समितिको आइतबार बसेको बैठकले नेपाली कांग्रेसको असहमतिका बीच विधेयक बहुमतले पारित गरेको हो। नेपाली कांग्रेसले विधेयकले संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हक र अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गरेको भन्दै विधेयकको विरोध गरेको थियो। सत्तारूढ दल नेकपाका सांसदले विधेयकले सूचना प्रविधिको क्षेत्रलाई अझ व्यवस्थित बनाउने भन्दै नागरिकको मौलिक हकको हनन नगर्ने जिकिर गर्दै आवश्यक प्रक्रिया अनुरूप विधेयकलाई पास गर्नुपर्ने धारणा राखेका थिए। सूचना प्रविधिको क्षेत्रमा यो नयाँ कानुन आउन लागेकोले यसको ढिलाइले गर्दा समस्या परेको भन्दै सत्तारूढ दलका सांसदले छिटोभन्दा छिटो पास गर्नुपर्नेमा जोड दिएका थिए। अन्तत समितिमा लामो समयसम्म छलफलमा रहेको सडक, सदन र सरकारवाला क्षेत्रमा समेत निकै चासो र अर्थपूर्ण रूपले हेरिएको यस विधेयक समितिबाट पारित भएको छ। समिति सभापति कल्याणी कुमारी खड्काले बैठकमा विधेयक पूर्ण रूपले प्रक्रिया अवलम्बन गरी बहुमतले पारित भएको र कांग्रेसले राखेको फरक मत बहुमतले अस्वीकार गरेको घोषणा गरिन्।
म विशेष आग्रह के गर्न चाहन्छु भने हामी विधिमा जब सर्वसम्मत छौँ भने पहिलो विधि हामीले अपनाउन सकेनौँ, दोस्रो विधि हामीले अपनाउनु पर्ने बाध्यता छ। त्यसो भएको हुनाले म मान्यज्यूहरूलाई 181 को धारालाई एउटा चाहिँ नियमावलीको 181 नम्बर दफालाई टेकेर म यो विधेयकलाई पास गरिदिनु हुनको लागि म विशेष आग्रह गर्न चाहन्छु। पारित गर्नको लागि म मान्यज्यूहरूलाई प्रस्ताव गरेको हुनाले यो विधेयक आजैका मितिबाट पास भएको घोषणा गर्दछु। लाई चाहिँ बहुमतले अस्वीकृत गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
विधेयकको 131 दफामा 36 संशोधन परेको थियो। 8 बुँदामा संशोधनकर्ताको कुरा समेटिएको समिति सभापति खड्काले जानकारी दिइन्। नेपाली कांग्रेसका सांसदहरूले भने दफा 88 र दफा 91 देखि 94 सम्म असहमति दर्ज लिखित रूपमै राखेका थिए।
नागरिकले बोल्ने अधिकारलाई कुण्ठित बनाउने खालको यसमा समावेश भएको छ, त्यसमा हाम्रो असहमति छौँ र त्यही भएकोले अब यसलाई चाहिँ र नोट अफ डिसेन्टको रूपमा राखेका छौँ। र यो चाहिँ के अरे यदि चाहिँ तपाईँहरूले चाहिँ सभापतिज्यू र बहुमतले चाहिँ लाने हो भने अथवा केमा लाने हो भने पनि अब यसमा चाहिँ सदनमा पनि रेकर्ड हुने गरेर यसमा लानुपर्छ भन्ने हाम्रो मान्यता हो। र किनभने मौलिक अधिकार हनन गर्ने खालको चाहिँ विधेयकलाई चाहिँ हामी स्वीकार्य छैनौँ। त्यसले गर्दाखेरि यो चाहिँ मौलिक हक विपरीत भएको र के अरे यो चाहिँ संविधानको मर्मलाई पनि विपरीत भएकोले र यसलाई चाहिँ राज्यले दिनुपर्ने जुन सुविधा र राज्यले हामीले चाहिँ भनेका छौँ र सबैलाई चाहिँ के अरे मौलिक अधिकारदेखि लिएर स्वतन्त्र नागरिक स्वतन्त्रता सबै चाहिँ हामी दिने भनेर हामी लडेको हो। र आज प्रजातन्त्रमा यो प्रतिकूल हुने खालको चाहिँ विधेयकलाई हाम्रो सर्वमान्य हुँदैन।
सत्तारूढ दल नेकपाका सांसद टोपबहादुर रायमाझीले समिति र उपसमितिमा छलफल गरेर ल्याइएको विधेयकलाई अब पास गर्न ढिला गर्नु नहुने तर्क गरे। समाजलाई हानि पुर्याउने विषयलाई नियमनको जरुरी रहेको भन्दै विधेयक रोकेर अनिर्णयको बन्दी नबनाउन आग्रह गरे।
यसमा व्यापक रूपमा छलफल भइसकेको कारणले गर्दा र सहमतिको नजिक पुगिसकेको कारणले गर्दा अब यसलाई अब हामी अनिर्णयको बन्दी भइरहनुभन्दा अब यसलाई चाहिँ निर्णय त गर्नु पर्यो। त्यत्तिकै हामीले यसभन्दा पहिला पनि फेरि अझै सहमति आउँछ कि अझ राम्रै एकता हुन्छ कि भनेर समय पनि हामीले पटक पटक उपलब्ध गर्ने कुरा भयो। मैले अस्ति मैले नै भनेको थिएँ, एकचोटि अझै लास्ट प्रयास गरौँ न त भनेर पनि भनियो। तर अब त्यो प्रयास गर्नेतिर भन्दा पनि त्यो नगर्ने सोच जस्तो पनि यहाँ महसुस भयो। अब चाहिँ अब कतिबाट निर्देशित जस्तो पनि बिचमा आए जस्तो लागिसकेपछि यो त हुँदै हुन्न। जतिसुकै चाहिँ अब चित्त बुझे पनि अब नहुने स्थिति यहाँ पुगिसकेपछि त अब अनिर्णयको बन्दीकै पनि यो समितिले गर्न सकेन भन्ने स्थितिबाट हामीले अब माथि उठ्नु पर्दछ र यसलाई चाहिँ अब हामीले निर्णय गर्नुपर्दछ, प्रतिज्ञा गरेर निर्णय गर्नु।
विधेयकमा सामाजिक सञ्जालमा कुनै व्यक्तिलाई निरन्तर जिस्क्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने खालको विषय लेखिएको खण्डमा 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुने प्रावधान छ। सामाजिक सञ्जाल फेसबुक, गुगल लगायतका कार्यालय नेपालमा दर्ता गर्नुपर्ने विधेयकमा व्यवस्था छ।
नागरिक अधिकार कुण्ठित हुने भन्ने कुरा एक प्रकारको स्याल हुइया हो। यो स्याल हुइयाको पछि चाहिँ लाग्न हुँदैन र यो थप व्यवस्थित हुन्छ, मर्यादित हुन्छ, हरेकले प्रयोग गर्न पाउँछौँ। हामीले खोजेको शिष्टता सहितको अभिव्यक्ति स्वतन्त्रता हो। कसैको आलोचना गर्नलाई मुख थुन्ने कुरा होइन नि। आलोचना गर्न पाउने हक सुरक्षित रहन्छ, तर जथाभावी गर्ने कुरा चाहिँ डेमोक्रेसी होइन, त्यो एनार्किजम हुन्छ। एनार्किजम चाहिँ स्वीकार्न सकिँदैन।
पनि त्यसो हो भने त कुनै पनि कानुन चाहिँदैन, सरकारै चाहिँदैन। जब गलत कुरा केही पनि रोक्न हुन्न भने रोक्ने कुनै निकाय चाहिन्छ भने उसले रोक्न त व्यक्तिगत आदेशमा त रोक्न सक्दैन, व्यक्तिगत तजबिजी अधिकारमा रोक्न त सक्दैन। त्यो सक्दैन भने के हामीले यो घोषणा गरौँ, अब हाम्रो देश समाजवादतर्फ मात्रै जाँदै छैन, साम्यवादी भइसक्यो भनौँ। होइन भने कानुन त बन्नु पर्यो नि।
लामो समयदेखि समितिमा छलफल चलिरहेको विधेयक समितिबाट पारित भएको छ। केही बुँदाहरूमा संशोधन गरिएको छ भने नेपाली काङ्ग्रेसको फरक मत कायमै छ। समिति बैठकबाट पारित भएको यो विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। सञ्चार र सूचना प्रविधिको क्षेत्रमा यस विधेयकले व्यवस्थित, प्रभावकारी र उत्तरदायी भूमिका निर्वाह गर्नेछ भन्ने आशा गरौँ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।